मिलिजुली बसौँ मिलिजुली। यता पनि ठिक्क उता पनि ठिकठाक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक, टिकटक टिकटक। पारी पाखा सिमसारैमा दुम्सी लुक्ने दुलो, मिलिजुली पाको छोरो टाउको मात्र ठुलो, टाउको मात्र ठुलो, टाउको मात्र ठुलो। हाम्रो देशको नेताहरू गर्छन् यता उता, अघि बढ्न दिने होइनन् तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा। जहिले पनि हिँड्ने गर्छन् लखर लखर डुली, गाउँघरमा सबैजना बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली।
एउटा भएको छोरो पनि कहाँ गएको होला? घरमा आउने अत्तो पत्तो छैन। यसो घरको काम केही सघाउला कि भनेको कहिले केही काम सघाउँदैन। कहाँ गएको होला? जहिलेको एक्लै जहिलेको एक्लै, आफूलाई कति डर लाग्छ यहाँ घरमा। नजिकै च्यान डाँडा छ, यसो सुत्नलाई बस्नलाई खानलाई साथी भए पनि त हुन्थ्यो नि। केही छैन केही छैन, आज जहिलेको एक्लै जहिलेको एक्लै। यो घरमा आउने अत्तो पत्तो छैन। अस्ति बाख्रालाई किस खाइथ्यो, गाली गर्दै थियो, गयो क्या त्यही केटीको पछि पछि। जेसुकै होस्, अब बहिनीलाई फोन गरेर बोलाउनु पर्यो साथी।
होइन, यो दिदीले किन फोन गर्नुभएको रहेछ? हेलो दिदी, किन फोन गर्नुभएको?
लाटी दिदीले फोन गर्दा पनि किन गर्नुभएको भनेर सोध्ने हो?
सोध्नु परेन त, बल्ल तल्ल वर्षको एकचोटि दिदीले फोन गर्नुभएको छ।
मलाई यहाँ घरमा बस्दा बस्दा डर लागिसक्यो। एउटा भएको छोरा पनि कहाँ गयो गयो, तिमी खुरुक्क आउनु पर्यो मलाई साथी।
हे दिदी, म त आउँदिनँ, बल्ल तल्ल इक्जाम सकेको छ, म त घुम्न पोखरा जाने हो।
मलाई त्यो घुम्न सुम्न जाने कुरो थाहा छैन है। तिमी खुरुक्क आउँछौ कि आउँदैनौ? यदि तिमी आएनौ भने तिम्रो दिदीको मरेको मुख देख्छौ।
हे यो दिदी त कस्तो खालको मान्छे के, घुम्न जाने प्लान थियो सब चकनाचुर भयो।
ल ल, तिमी आज भरे बेलुकासम्म जसरी भए पनि आउनु पर्यो। मलाई यहाँ एक्लै घरमा बस्न डर लागिसक्यो।
मलाई घरै राम्रोसँग थाहा छैन, म कसरी आउनु के?
मिलिजुली गाउँमा आएर चम्पाकलीको घर कहाँ हो भनेर सोध, त्यो पनि कसैले भनेनन् भने तोरी लाउरेको आमा घर कहाँ हो भनेर सोध, सबैले बताइदिन्छन्।
ल ल दिदी आए। नजाऊँ भने मर्छु भन्छ, जानै पर्यो।
जो मान्छे मन पर्दैन त्यसको अनुहार नहेरौँ भन्यो, झन् आँखै अगाडि आइपुग्छ।
मेरो अनुहार बाँदर जस्तो देखाएको छ र मन नपरे नहेरे भइगयो नि, कसले हेर्नु भनेको छ त?
छैन छैन, हेर्ने रहर मलाई पनि, नहेर्ने भनेको त हो नि। लखर लखर मेरै अगाडि टुप्लुक्क आइपुगेपछि हेर्नु पऱ्यो नि।
हेर्नु त परिगयो नि सोल्टिनी, यति ह्यान्डसम विराज भट्ट जस्तो छु कि मसँग बे गर्ने हो?
हो हो, हेर्दै विराज भट्ट जस्तै देखेको छ, अनि म चाहिँ तपाईँको नजरमा गौरी मल्ल जस्तै देखेको छु होला होइन?
त्यही गौरी मल्ल देखिनु भएर पो आँखाले हेरेको मनले मन पराएको, अनि मसँग डेटिङ जाने होइन त सोल्टिनी?
ए भनेपछि सोल्टाले डेटिङ जाने सपना आजै पो देखेको? खै अलि यता आऊ त, कस्तो लाग्यो? आजलाई यति नै, खै मेरो बाटो।
कस्तो खालको केटी रहेछ, झन् डेटिङ जाउँ भनेको झापकुट पो हाने मरे, माया त गर्नै नहुने रहेछ नि।
एक्सक्युज मी, तपाईँलाई चम्पा दिदीको घर थाहा छ?
चम्पा दिदी रे, तपाईँ चम्पा दिदीको को पर्छ नि?
म चम्पा दिदीको बहिनी, अनि तपाईँ यही गाउँको हो?
म यो गाउँको नभएर तपाईँलाई जङ्गल जस्तो लाग्छ?
नरिसाउनु न, मलाई चम्पा दिदीको घरसम्म पुऱ्याइदिनु न।
ओहो, यो केटीले त कस्तो मायाले भने के, तर के गर्नु, आफूलाई चम्पा दिदी घर थाहा छैन। अघि नै शकुन्तलालाई डेटिङ जाउँ भन्दाखेरि एक थप्पड हान्यो, अब यही केटीलाई डेटिङ लानुपर्छ कि क्या हो? केटी पनि राम्री रहेछ। ओहो, मेरो दुइटै हातमा लड्डु हुन्छ कि क्या हो, एकतिर शकुन्तला एकतिर यो केटी।
हेलो, के सोच्नु भएको?
केही सोचेको होइन, तपाईँ चम्पा दिदी घर जाने भन्नु भएन, हिँड्नुहोस् म लगिदिन्छु।
यता सुन्नुहोस् न, हतार हतारमा आउँदा ब्याग नै ल्याउन बिर्सेछ, यता कतै ब्याग पसल छैन, झोला किनेर जाऊँ न है।
ए हुन्छ हुन्छ, तपाईँको ब्याग पनि किनौँला, त्यताबाट डेटिङ पनि जाउँला।
के भन्नुभएको?
होइन होइन, दिदी घर जाउँ भने के, यता हो।
हिँड्नु नि त, हिँड्नु जाऊँ।
ए होइन होइन, यता हो।
गुरुबा, ए गुरुबा।
ओहो, तपाईँको त समस्यै समस्या रहेछ। अब तपाईँको कुन चाहिँ कुराको चाहिँ समस्याको समाधान गर्नु पर्यो भन्नुहोस् त?
होइन, यो गुरुबालाई कसरी थाहा भएछ? मैले त हात हेरेकै छैन त।
तिम्रो हात हेर्नै पर्दैन नानी, तिम्रो अनुहार हेरेरै मैले भविष्य पत्ता लगाइसकेँ।
लौ न गुरुबा, आजभोलि मलाई घरमा बस्न एकदमै डर लाग्छ, के भयो होला गुरुबा?
के गर्नु नानी, यो नरनारायण पण्डितले दक्षिणा बिना हात हेर्ने गरेको छैन। दक्षिणा छ त नानी?
छ गुरुबा छ,
एउटा हात्ती चाहिँ निकालौँ नि त नानी, एउटा हात्ती।
लिनु गुरुबा।
मैले पैसालाई छुने गरेको छैन नानी, यता हालौँ न, यता हालौँ, यता हालौँ, यता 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 हालौँ यता। ल भन नानी, हात हेरेर भनौँ कि अनुहार हेरेर भनौँ तिम्रो भाग्य?
गुरुबा, तपाईँले अनुहार हेरेर त सबैको भन्नुहुने रहेछ, मेरो चाहिँ हातै हेरेर भनिदिनुहोस्।
खै त नानी हात देखाऊ। दाहिने होइन क्या नानी, देब्रे देऊ न देब्रे। ओहो नानी, तिमी त बुढोसित छुटेर बस्या छ नि त। नानी तिम्रा दुईटा छोरा रहेछन्, एउटा छोरो काठमाडौँमा बिचल्ली परेर बस्या छ, एउटा गाउँमा भएको छोरो पनि कहिल्यै घर बस्दो रहन्छ, लकर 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 हिँडिरहँदो रहेछ।
त्यही भएर त गुरुबा बहिनीलाई साथी बोलाएको, छोरो एकछिन घरमा बस्दैन। अनि गुरुबा, मेरो अर्को घरबार हुन्छ कि हुँदैन?
एकछिन है नानी, म तिम्रो हात हेर्दैछु। नानी तिम्रो बिहा त म जस्तै पण्डितसँग हुन्छ।
ए बा, के गरेको यो?
गुरुबा म गएँ है।
जाऊ नानी, जाऊ जाऊ जाऊ। अनि नानी तँ चाहिँ यहाँ किन?
अब यहाँ किन हुनु नि? तपाईँलाई खोज्दै आएको, तपाईँको त यहाँ टेन्डर मेन्डर चलिरहेको रहेछ। एउटा टोइक आँखा झिम्काउने, अर्को टोइक आँखा झिम्काउने, के हो बा बुढेसकालमा? धन्नै म यहाँ बिहोस भएर ढलिनँ।
केही होइन क्या नानी, केही होइन, यसो हात हेर्न आएको।
ए हो रहेछ, हातै हेर्न आएको रहेछ, त्यही भएर हात यसरी समातेर लट्ठै पारेर मस्केर बसेको।
हेर हेर बाउलाई मुख मुखै लागेको, यहाँ भोक लागिसक्यो, भात खान घर जाउँ हिँड।
ए हजुरलाई भर्खर भोक लाग्यो? हिजो अस्तिदेखि पकाएको भात जाँड हाल्ने बेला भइसक्यो, अहिले भोक लाग्यो?
त्यो अन्नलाई खेर फाल्नु हुँदैन नानी, त्यो भातलाई त मजाले भुटेर फरा राइस बनाएर ग्वाम ग्वाम खानुपर्छ। हिँड घर जाउँ नानी, आऊ। ल नानी, त्यो भुटिया बासी भात खाने मै होला। आज मेरो कमाइ पनि दह्रो भएको छ, म खसीको 1 किलो मासु ल्याउँछु, तिमी त्यो भातलाई भुटेर घरमा रेडी पार्दै गर, अनि ग्वाम ग्वाम खानुपर्छ।
हस् बा हस्।
कस्तो थका लाग्यो, एकछिन यहीँ बसौँ न है।
हुन्छ, मलाई नि थके लागिसक्यो, यतै बसौँ न त।
बाहिर घाम पनि छ, भित्रै बसौँ न है।
होइन, यतै बसौँ न।
भित्रै बसौँ न, केही हुँदैन के।
हस्।
अनि तपाईँको नाम चाहिँ के हो नि?
मुस्कान। अनि तपाईँको?
आहा, कस्तो राम्रो नाम मुस्कान, मेरो त मनमै बस्यो। मेरो नाम चाहिँ प्रेम।
ए हो र, मेरो नाम त्यस्तो राम्रो छ र। धुलो छिरे जस्तै छ। अलि बिस्तारै गर्नु है, मलाई कस्तो दुख्यो।
हेर हेर कलियुग, तपाईँहरूलाई अरू ठाउँ नभएर यही हाम्रो मिलिजुली गाउँमै यस्तो गर्नुपर्छ?
के भएर नानी?
के हुनु नि, तपाईँहरू दुवैजना यस्तो यस्तो गरिराख्नु भएको रहेछ, म झन्नै यहाँ बिहोस भएको।
हेर नानी, तिमी अहिले सानै छौ, तिमी अहिले घर जाऊ।
म त सानै छु नि दाइ, झन् तपाईँहरू यत्रो ठुलो भएर त अहिलेसम्म बुद्धि आएर नि छ। तपाईँहरूले नै यस्तो गरेपछि झन् हामी बच्चाहरूले चाहिँ के सिक्ने, के पाठ पढ्ने?
होइन मुस्कान, यस्तो बच्चासँग के कुरा गरेर बस्नु?
छुची बहिनी, ए छुची बहिनी
हजुर। ए गुरुबा नमस्ते, बसौँ न, म मुढा लिएर आउँछु।
नमस्ते।
लिनुहोस् गुरुबा। अनि गुरुबा, हजुरले त मलाई चुनावमा उठ्न लाउनु भएर त बेपत्ता हराउनु भयो त, आज त आउनु भएछ, कता हराउनु भएको? केही काम थियो कि?
नरनारायण, घरमा केही समस्या पनि थियो, अनि चुनावको प्रचार पनि गर्दै थिएँ। अब चुनाव पनि नजिकिँदैछ, अनि नानीलाई केही सल्लाह सुझाव दिउँ कि भनेर आज भेट्न आएको।
ए हो र पण्डित बा, मलाई त हेर्नु हामीले चुनाव जित्ला जस्तो लाग्दैन। हाम्रै गाउँको काजी बा पनि उठ्नु भएको छ, उहाँसँग त टन्नै पैसा छ, पैसाकै पछि लाग्ने मान्छे मात्रै छ हेर्नु।
म त्यही कुरालाई सल्लाह गरौँ भनेर आएको नानी। कोही नेता आएर चुनाव प्रचार गरे भने, पैसा दिए भने लिनुपर्छ नानी।
तर भोट दिँदाखेरि चाहिँ इमान्दार, सक्षम, राम्रो व्यक्ति हेरेर भोट दिनुपर्छ नानी। र यसपालिको चुनावमा भोट नानीलाई नै हाल्छन् गाउँलेले। यसपालिको चुनावमा भोट चाहिँ गाउँलेले नानीलाई नै दिन्छन्। त्यो काजी हो कि पाजी हो त्यसलाई त दिँदैनन्।
ए हो र पण्डित बा, यो खुसियालीमा हजुरले चिसो लिनुहुन्छ कि तातो लिनुहुन्छ? के ल्याउँ गुरुबा?
चिसो तातो केही पनि पर्दैन। छोरीले 3 दिनको बासी भात फरा राइस बनाएर भुटेर राखेकी छ। म खसीको 1 किलो मासु लिनलाई बजारतिर हिँडेको, यसो बाटो परेर छुची नानीका घरतिर पसेको। अहिले म जान्छु है, हतार छ।
गुरुबा हजुरले खाना खानु भएको रहन्छ, यहाँ पनि खसीकै मासु पकाएको हो कि यतै खाएर जानु?
खाना त खानुहुन्थ्यो नानी, तर मैले घरमा गएर खाना नखाएको आज 3 दिन भयो। आज पनि मैले घरमा गएर खाना खाइनँ भने छोरीले मलाई मार्छ। मेरी छोरी साह्रै कडा छ क्या नानी। अहिलेलाई म जान्छु छुची नानी। नारायण।
हस् पण्डित बा, खाना खाएर जानु भन्दाखेरि मान्नु भएन।
ओहो गुरुबा, आज त यहीँ भेट भयो, अब त फुर्सद होला नि।
एकछिन पनि फुर्सद छैन घ्याम पेडल, पेटमा भोक लागिरहेछ, मासु किनेर घरमा लिएर जान्छ।
हेत्तेरिको यो पण्डित उल्टो उल्टो कुरो गर्छ यार, भोक त हामीलाई पनि लागिरहेछ नि।
नारायण, तपाईँलाई भोक लागेर के हो त? घरमा बुढीले मासु र भात पकाएको छ, घरमा गएर मासु र भात गम गम खानुस् न।
के भन्छ यो गुरुबा, तपाईँलाई कसरी थाहा भयो मेरो घरको कुरा?
तपाईँको घरमा म गएको थिएँ, तपाईँको बुढीले मलाई मासु र भात खाएर जानु भनेको थियो।
ए हो र गुरुबा, मेरो घरमा मासु र भात पाकेको छ, उसो भए म गएँ मासु र भात खान।
उसका त घरमा बुढीले मासु र भात पकाएर राखेको छ, उता गम गम खान्छ। मैले कहिले मासु किन्नु, कहिले लिएर जानु, कहिले पकाएर खानु।
तपाईँ त यत्रो फन फन घुमाएर कहाँ ल्याउनु भएको? चम्पा दिदीको घर त आउँदैन त।
आउँदैछ, एकछिन बसौँ न, थका लाग्यो हिँड्दा हिँड्दै।
ए कहाँ बस्नु, जता ततै खोलाको बगरै बगर छ।
एकछिन बसौँ न, थका लागिरहेछ।
पानी नि पर्ला, को केटी रहेछ, नजिक गएर हेर्नु पर्यो।
ए तपाईँ त कस्तो फटा मान्छे, यत्रो गाउँ डुलाइसक्नुभयो, चम्पा दिदीको घर लग्छु भनेर घरै आउँदैन त।
हेलो सालो भाइ, के हो नयाँ नयाँ केटी बोकेर बस्छ त, के हो त पारा?
भिना तपाईँ यहाँ? भिना यो केटी होइन। च च च च
होइन यो के च च च च च च के भने यो
हेर्नु न दाइ, उहाँले चम्पा दिदीको घर देखाइदिन्छु भनेर दिसभरि गाउँ डुलाइसक्नुभयो, चम्पा दिदीको घर पुऱ्याउने होइन। यस्तो लफङ्गाको विश्वास गरेर यत्तिकै गाउँ डुल्लेछ। अब आफै जान्छु चम्पा दिदीको घर सोध्दै।
के हो पारा? केटा,
बल्ल बल्ल पटिन लाग्यो केटी, तपाईँ आएर भड्केर गयो। तपाईँ चाहिँ यहाँ के गर्न आउनु भने?
मेरो यत्रो खोलामा वाल लाउने टेन्डर छ, मेरै टेन्डर अगाडि केटी ल्याएर बसेपछि मैले नदिएर कसले राख्ने? अहिले मरक मुरुक बनाइदिन्छु अहिले।
माराक मुरुक बनाउनु पर्दैन भिनाजु, केटी त गइसक्यो, जाउँ हामी पनि अब घर।
हेलो साथी, तपाईँ यो मिलिजुली गाउँको हो?
म यही मिलिजुली गाउँको हो, किन होला भन्नुहोस् न।
यता सुन्नुहोस् न, चम्पा दिदीको घर जानुपर्ने बाटै थाहा भएन। अघि एउटा केटालाई सोधेको फन फन घुमाएर फेरि त्यही ठाउँमा ल्याएर छोडिदियो।
ए यो गाउँको केटाहरूको त विश्वास नगरे पनि हुन्छ, सबै फटा छन्, राम्री केटी त देख्नै हुँदैन, लाइन मार्न सुरु गरिहाल्छन्।
त्यही त भने, त्यो केटालाई एक दिन न एक दिन भेट्छ होला नि, मैले जानेछु। म यही गाउँमा बस्ने हो क्यारे।
ए भनेपछि तपाईँ अब यही गाउँमा पो बस्नुहुन्छ? अनि चम्पा दिदी चाहिँ तपाईँको को पर्छ नि?
चम्पा मेरो दिदी हो, घरमा कोही छैन, म मर्छु भन्ने कुरा गर्नुभयो, त्यही भएर आएको।
ए भनेपछि चम्पा दिदी तपाईँको दिदी पो हो? घर त म नि गएको छैन, तर बाटो चाहिँ थाहा छ। यो च्यानडाँडा सिधा क्रस गर्नुहोस् अनि लेफ्ट लाग्नुहोस्, लेफ्ट लागेर सिधा जानुहोस्, अलि पर एउटा जस्ताको घर छ, हो त्यही हो।
हस्, thank you.
Welcome.
हेरेर एक्लै खाएको त्यो पनि खसीको मासु र भात, खाने बेला आफ्नो बुढोलाई सम्झिनु छैन। खोइ खाना बस्छ छिटो, भात खानु पर्यो यहाँ भोक्ला।
भोक लाग्दा मात्रै घर बुढी सम्झिने त हो नि, अरू बेलामा मतलब छैन। चुनाव जित्छ कि हार्छ थाहा छ तपाईँलाई?
चुनावको प्रचार त गरिरहेको छु त, वल्लो गाउँ पल्लो गाउँ गएर के काठमाडौँ गएर चुनावको प्रचार गर्ने? गाउँबाट चुनाव उठेको छ, भएको लडाउँ शेष।
काजीबा उठ्नु भएको छ यो गाउँबाट चुनावमा। काजीबाले पैसाको खोला बगाउँछ, तिमीसँग पैसा छैन के यो जगल र बगाउने?
त्यो काजीबासँग म कुरा गर्छु, पहिला खाना पस्क, पहिला पेटको पूजा गरौँ।
काजीबासँग कुरो गरेर के मलाई चुनाव जित्न दिन्छ? काजीबा भनेको यो गाउँको पैसावाला मान्छे हो, तिमी त मन्त्रीको पिए भने होइन। यसो पावर लाएर काजीबाउलाई चुनावबाट हटाउन लगाऊ, नत्र चुनाव जित्ने चान्स छैन।
हेर न त्यहाँ खाना खाँदै प्यार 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 कराएको मकै भुट्ने हाँडी जस्तो। भन्दैछु त म खाना खाएर काजीबासँग सल्लाह गर्न जान्छु भनेर, तिमी चाहिँ खाना पस्क न बरु, आफूले यहाँ कस्तो भोक लागिसक्यो, कति प्यार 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 कराएको।
हम्मे हम्मे छ हौ जिन्दगी चलाउन। अहिले यही थलले हानिदिन्छु अनि मैले त कराएको मात्रै देख्छ है। चुनावको प्रचार चाहिँ गर्ने होइन।
अलि भोक लाग्यो भनेको छ, कराएको छ भनेको छ। चुनावमा मात्रै हारोस् न, मैले जानेको छु त्यसपछि के के गर्नुपर्छ भनेर।
दाल चाहिँ खोइ त।
खसीको मासु छ त, त्यही मासुसँग गम गम खाने। दाल किनेर ल्याइदिएछ र घरमा के के सामान सक्यो थाहा छ? खालि लखर लखर गाउँ डुल्दै ठिक्क छ। खाने बेलामा चाहिँ अचार मासु दाल सबै चाहिने।
आधी त मेरो जिउ यो बुढी कराएर घर छ हो, अनि कहाँबाट लाग्छ त्यो यो मासु भात खाएर मेरो जिउ? ए त
रात पर्न लागिसक्यो, अहिलेसम्म आउँदिन त यो केटी। कहाँ गयो होला? फोन गर्नुपर्छ क्या हो? होइन कि आउँदिन यो? आउँदिन त कि बाटो बिर्सी यसले? फोन पो गर्नु पर्यो। मुस्कान तिमी आयौ? तिम्रो आयो त राम्रो रहेछ, तिमीलाई मैले अहिले भर्खरै सम्झिरहेको थिएँ।
नआएर के गर्नु त दिदी, तपाईँले मेरो मरेको मुख देख्लाउ भनेर घुर्काइहाल्नुभयो, आउनु त परिहाल्यो नि।
ल ल तिमी आयौ, मलाई पनि खुसी लागेछ। थकाइ लागेको होला, तिमी आराम गर, म खाजा बनाएर ल्याउँछु। अब दिदी बहिनी भएर मिठो मिठो खानेकुरा बनाएर खानुपर्छ है।
फेरि कता नि टन्न मासु भात खाइहाल्यो, अब लखर लखर गाउँ डुल्न होला होइन?
गाउँ डुल्न जान लाग्यो होइन हौ, म काजी बाउसँग सल्लाह गर्न जान लागेँ क्या। यसपालि चुनावमा तिमीले जिताउनु पर्ने बुढी।
काजीबासँग सल्लाह गर्न हो कि गाउँ डुल्न हो त्यो त म पत्ता लगाइहाल्छु नि पछि।
ल बोकै
ए बा, बा, ओ बा, हेत्तेरिका कहाँ जानु भएछ यो बा नि? बा, ए बा, यो बा त यहाँ पो हुनुहुँदो रहेछ। त्यत्रो बोलाउँदा किन नसुन्नु भएको? यहाँ हेर्नु त फुपूले चिठी छोडेर राख्नु भएको रहेछ।
तपाईँको प्यारी बहिनी आज घर छोडेर जानु पर्दा साह्रै मन दुखेको छ। तपाईँलाई मैले धेरै दुःख दियो दाई। अबदेखि म तपाईँलाई कहिले दुःख नदिने गरी टाढा जाँदैछु। होइन के भन्छ यसले? तपाईँलाई धेरै दुःख दियो, धेरै सतायो, तपाईँले भनेको पनि मानेन। त्यही भएर अबदेखि तपाईँलाई कहिले दुःख नदिने गरी छोडेर जाँदैछु। मलाई खोज्ने प्रयास नगर्नु होला। उही तपाईँको प्यारी सानी। जुन दिन म आफ्नो खुट्टामा उभिन्छु त्यही दिन मात्र घर फर्किने छु। घरै पो छोडेर गयो भन्छ त। तेरिका
बा चिन्ता लिनु पर्दैन, हाम्रो सानी फुपू काठमाडौँमै पढिराख्नु भएको होइन, ठुली फुपू नि त्यही जानुभयो होला।
जान्छ तेरो ठुलो फुपू सानो फुपूका। बिहानै मैले फोन गरेर बोलाइसकेँ सानो फुपूलाई घर आऊ भनेर। अब ठुलो फुपू कहाँ गयो कहाँ गयो, अनि सानो फुपूलाई भयो भने बोलाउनु परेन। अब उसको नि एक्जाम सकिसक्यो काठमाडौँ आउँदै होला अहिले घरमा।
ए सानी फुपूलाई घरमा पो बोलाउनु भएको बा? अहिले त ठुलो भइसक्नुभयो होला है सानी फुपू पनि।
ठुलो मात्रै होइन छोरी, धेरै ठुलो भइसक्यो। कलेजको एक्जाम दिएर आएको छे। अब खोइ घरमै बस्ने हो कि फेरि जाने हो थाहा छैन। अब त्यो त तेरो सानो फुपू नै आएपछि थाहा हुन्छ।
ए ल ल बा, सानो फुपू नि आउनु लाग्नु भयो अरे, घर सर चिटिक्क बनाएर त राख्नु पऱ्यो नि। म गएँ है।
के हो काजी बा, तपाईँ त जताततै चर्चै चर्चा छ त यार। घ्याम्पे डनको तर्फबाट नमस्कार।
नमस्ते नमस्ते, बस्नु न।
हस्, के हो काजी बा, तपाईँ त चुनाव उठ्नु भएको छ अरे, हामीलाई त थाहा नै छैन त। एउटै पार्टी भएर हामीलाई चाहिँ थाहा नदिने।
हे तेरो घ्याम्बेडोन, त्यो पुरानो पार्टीलाई त मैले लात हानिदिइसकेँ नि। अहिले त घ्याम्बेडोन म त नयाँ पार्टीबाट उठेको छु, त्यही भएर त मैले टिकट पाएको।
नयाँ पार्टीमा उठ्नु भएको छ अरे, काम छैन त्यस्तो नयाँ पार्टी। मेरो बुढी उठेको छ यसपालि चुनावमा, बरु मेरो बुढीलाई सहयोग गर्नुहोस्।
हे तेरिका घ्याम्बेडोन, पार्टी मैले छोड्ने होइन के, तिम्रो बुढीलाई चाहिँ छोड्न लगाऊ। तिम्रो बुढीले जितेर के गर्ने खोइ? मैले जितेँ भने तिम्रो खातामा करोडौँ पैसा भित्र छिराउँछु। अनि हेर, यो गाउँको सबै टेन्डर तिम्रो पोल्टोमा पारिदिन्छु। के छ विचार, सोचेर भन।
सोच्नै पर्दैन नि काजी बा, तपाईँले मलाई सबै टेन्डर दिने भइसकेपछि तपाईँलाई फुल सपोर्ट। ल ल अहिले यहाँ तुरुन्त 1 लाख रुपियाँ निकाल्नुहोस् त, तपाईँको चुनावको प्रचार प्रसारमा म हिँड्नु परेन।
हे तेरिका घ्याम्बेडोन, पैसै ठुलो कुरो हो त। तिम्रो र मेरो मन मिल्यो भने त्यस्तो पैसा त घरैभरि हुन्छ, के चिन्ता गरिरह तिमी? अब 1 लाख त छैन हेर घ्याम्बे डोन, मेरो चुनावको प्रचारमै जाने हो भने भर्खरै ब्याङ्कबाट 50,000 रुपियाँ चाहिँ निकालेर लिएर आएको छ, केही लैजाउ न त। तर मेरो चुनावको प्रचार चाहिँ व्यापक हुनु पर्यो। किरा कमिला यो गाउँको बच्चादेखि बुढोसम्म सबैले थाहा हुनु पर्यो यो काजी उठ्या छ चुनावमा भनेर। हेत्तेरिका पैसै दिनुपर्ने ल। हेत्तेरी सबैले पैसा दिन थाल्यो भने त यो घरै बेच्नुपर्छ है क्या हो? यो घर बेचेर चुनाव लड्नुभन्दा त नलडेकै ठिक होला जस्तो छ हो। के गर्नु, यसपालि चुनावमा उठिसक्यो, लड्नै पर्यो। कङ्गालै बनाउने भयो यो चुनावले पनि। ओहो
होइन, यो दाइले कति सानो काम गर्ने मान्छे राखेको, अलि ठुलो राख्नुपर्छ नि।
के रे, के रे, काम गर्ने मान्छे रे? काजीको छोरी हो म, काजीको छोरी, कसलाई काम गर्ने मान्छे भनेको?
के रे, के रे, मेरो दाइले कहिले बिहे गर्नुभयो मलाई त थाहा नै छैन त। अनि तिम्रो मम्मी चाहिँ खोइ त?
म अनाथ हो, मेरो आमा छैन। काजी बालेमा धर्मपुत्री पाल्न लिएर आउनु भयो, अनि तपाईँ चाहिँ को हो नि?
कुरा त्यस्तो पो हो। म काजीको कान्छी बहिनी, तिमी मेरो भदैनी पर्दो रहेछौ। अघि मैले तिमीलाई के के भने सरी ल।
ए बाले काठमाडौँबाट सानी फुपू आउँदै हुनुहुन्छ भन्नुभएको थियो, तपाईँ पो हो?
हो नि नानी, तिमी र म मिलेर भाँडा माझौँ, अनि मलाई पनि भोक लागिरहेछ, सँगै मिलेर खाजा बनाएर खाउँला है।
हस्, म तपाईँलाई मिठो खाजा बनाइदिन्छु है।
हस् बुनु, यसमा पानी हालिदेऊ त, म पखाल्छु। एकछिन बिस्तारै हाल ल, अझै हालिदेऊ त। अनि दाइ चाहिँ कता जानुभयो?
बा कोठाभित्रतिरै होला, ठुलो फुपू हराएकोदेखि बाहिर निस्किनु भएको छैन।
ल ल नानी, मलाई पनि धेरै भोक लागिसक्यो, पहिला खाजा खाऊँ अनि त्यसपछि दाइलाई भेट्छु है म।
ल ल।
हिँड, त्यो लिएर हिँड त तिमी। दाइ,
ओहो कान्छी, कतिखेर आएको तिमी काठमाडौँबाट?
म त अघि नै आइपुगेको नि दाइ। आएर पनि बहिनीलाई भेटेर बहिनीसँग भाँडा माझेर पनि खाजा बनाएर खाइसक्यौँ।
ए हो र, राम्रै गरेछ नि। अब के गर्नु, तिम्रो दिदीले गु खाइहाल्यो। मैले त्यो च्यान डाँडामा लप परेको केटासँग छुट्याएर के लिएको थियो, घरै छोडेर कहाँ गयो कहाँ गयो। यी तेरो दिदीले यस्तो चिठी लेखेर राखेछ, कहिल्यै नखोज भनेछ।
ला दाइ, अब के गर्ने त? दिदीलाई खोज्ने कि के गर्ने दाइ?
कहाँबाट खोज्ने तिम्रो दिदीलाई? त्यहाँ चिठीमा लेखेको देखेन, मलाई कहिल्यै नखोज भनेर। ऊ आफै सक्सेस भएपछि आउने रे यो घरमा फर्केर। किन खोज्नु पर्यो, अब खोज्दिनँ म। अनि तिमी पनि सधैँ यो घरमा बस्नको लागि आएको हो कि फेरि जाने हो काठमाडौँ?
दाइ अब त म जान्न, इक्जाम सकेर आइसकेँ। दिदी पनि घर छोडेर जानुभयो, तपाईँ एक्लै हुनुहुन्छ, पीडामा हुनुहुन्छ। अब म तपाईँसँगै बस्छु, केयर गर्ने मान्छे कोही छैन दाइ तपाईँलाई पनि।
ल ल बहिनी, मैले बोलाउँदा तिमी काठमाडौँबाट आइहाल्यौ, मलाई नि खुसी लागेको छ। अब तिम्रो दिदी घरै छोडेर गइहाल्यो मैले कराएँ भनेर, तर तिमी चाहिँ जाँदिनँ भन्यौ, त्यो पनि मलाई एकदम खुसी लागेको छ। यसपालि तिम्रो दाइ चुनावमा उठ्या छ, यसो सहयोग गर्नुपर्छ नि, गाउँघरतिर प्रचार गर्नुपर्छ चुनावको।
आफ्नो दाइलाई पनि म सहयोग गर्दिनँ होला त, भोलि नै सबै साथीहरूलाई बोलाएर गाउँभरि प्रचार प्रचार गर्दै हिँड्छु।
ल ल कान्छी, अब तिमी काठमाडौँदेखि आइरहेको थाक्या पनि होला, अहिले भित्र गएर आराम गर, म चाहिँ माथि खाना खान जान्छु।
हुन्छ नि दाइ, मलाई पनि अघि आएको थकाइ लागिसक्यो, खाजा नि खाइसकेँ, अब एकछिन आराम गर्छु।
उफ, ठुली हराएर जे भए पनि पीडा भइरहेको थियो, कान्छी आएर अलिकति मनमा सन्तोक भयो। अब गाउँमै बस्ने रे, आनन्द भयो मलाई पनि, सहयोग पनि हुन्छ। खाजा खान जानु पर्यो आफू चाहिँ।